नहिँडे पनि मलाई एकदम जुलुसमा हिँडेको जस्तो फिल भइरहेको छ। यो लेभलको भिड चाहिँ मैले अहिलेसम्म पनि देखेको थिइनँ। हेलो नमस्ते, स्वागत छ तपाईँहरूलाई मेरो युट्युब च्यानलमा। आज चाहिँ मैले रातिबाट भ्लग सुरु गरेछु। यो भ्लग चाहिँ हामी नयाँ वर्षको लागि भोलि घुम्न जाँदैछौँ। कहाँ घुम्न जाँदैछौँ भनेर चाहिँ तपाईँहरूले भ्लग हेर्नुपर्ने हुन्छ। अहिले चाहिँ हाम्रो प्याकिङ सुरु भएको छ। राति कति बज्यो अहिले? कति बज्यो?
8:35।
8:35 भएको छ। हाम्रो रुमको हालत चाहिँ यस्तो छ। यो चाहिँ ड्रेस कुन लाउने भनेर यो हिरोलाई चाहिँ लुगै ठिक भएको छैन अहिलेसम्म।
यो त एक्जामले गर्दा जानु पाएन।
यो हिरो चाहिँ हाम्रो एक्जामले गर्दाखेरि जान पाएन। उहाँलाई चाहिँ ड्राइभिङ गर्नुपर्ने भएको भएर उहाँ चाहिँ सुत्नु भएको छ छिटो छिटो गरेर। उहाँ चाहिँ हाम्रो विशेष मान्छे हुनुहुन्छ, प्याकिङ गर्नलाई विशेष रोल छ उहाँको। अनि यहाँनिर चाहिँ आउँदै हुनुहुन्छ अर्को मान्छे चाहिँ जो जान पाउनु भएको छैन, उहाँको चाहिँ विशेष कोसेलीसहित आउनु भएको छ। के कोसेली छ हेरौँ खै,
यहाँ चाहिँ कोक अनि
को गर्ने? ल यस जाडोमा तातो पानी।
जाडोमा तातो पानी, तातो पानी,
डक्टरलाई औषधि खानु भनेको छैन त खोक्यो।
तातो पानी खानुहुन्छ, जाडो लाग्छ बाटोमा, यसो तातो पानी खाइराख्नु, घाँटी दुख्छ, चिसो लाग्छ भनेर।
ल यो प्याकिङ भइसकेको छ। यहाँ चाहिँ हाम्रो स्टार्ट भएर पनि सकिन आँटिसकेको छ। यो प्याकिङ गरिसकेपछि अनि हामी चाहिँ भोलि बिहान जानुपर्ने हुन्छ। अनि भोलि बिहान 6 बजे फेरि भेट गरौँला तपाईँहरूसँग।
सुरुवात चाहिँ त्यता।
हाम्रो लुगा चाहिँ यहाँ हालिसकेको छ। लुगा चाहिँ हामीले यहाँ हालिसकेको छौँ होइन। भाइको लुगा चाहिँ यहाँ छ। सिट ढल्काएर जाने भनेको।
गर्दैन
हाम्रो घरको मुख्य मान्छे चाहिँ फायर। Hi, good morning. आज चाहिँ हामी रेडी भइसकेको छौँ होइन। हाम्रो भाइ पनि रेडी भइसकेको छ। कति मिठो। हामी सबैजना रेडी भइसकेको छौँ। अहिलेको अवस्थामा चाहिँ म लगायत मेरा आसेपासेहरू हामी यहाँ बेड चाहिँ लडाएर जानेछौँ। हाम्रो सबै लुगा चाहिँ यो मुनि छ, सिरानी लगाएर सुतेर यो राजाले गरेर हामीले बेड लडाउनु परेको छ। आम्मामा, नहल्लिकन परेछ हेर्नु यसलाई। ल ल यसरी देखिँदैन भाइ, यसरी गर्नुपर्छ। ल अब हामी चाहिँ हिँड्छौँ।
हो क्या हो?
अहिले चाहिँ हामी रेडी भएर हिँडिसकेको छौँ।
भएर दुइटा छ, एउटा मान्छेहरू पनि बोक्नु छ होला।
बाटोमा हामी देखाउने नै छौँ के के हुन्छ, कति रमाइलो गर्छौँ हामी भनेर तपाईँहरू चाहिँ हेर्न नबिर्सिनु होला।
भाइकोमा भिडियो बनाउनु रे
ल भाइ चाहिँ यहाँ मस्त खेल्दैछ होइन। नहल्लिकन बस हौ क्यामेरा अगाडि आएपछि।
है बेबी, बाई बाई
ल ल ल उहाँ चाहिँ फोन हेर्दै गाडी हाँक्दै हुनुहुन्छ। यो चाहिँ एकदम ब्याड हो भनेर भन्न चाहन्छु म। ल भाइ, ए भाइ ल ल।
भाइ।
ओ आमा,
खेलिरहेको छ।
हाम्रो इन्टरटेनमेन्टको मुख्य पात्र आउनुभयो। खै सानवी?
यहाँ बस्नुहोस् न, अनि हजुरको सुज खोल्ने अब।
हामी चाहिँ यहाँनिर ट्याक्कै हाम्रो भाइको खाने खाना बेला भएको भएर चाहिँ यहाँ खाना खुवाउने स्ट्रगल भइरहेको छ सब।
देखाउ के के आयो।
ए हाम्रो त्यहाँ मस्त खानेकुराहरू आएको छ होइन। हाम्रो गाडीको हालत चाहिँ यस्तो भएको छ। केटाकेटी केटाकेटी यति मान्छे बोकेपछि चाहिँ
साम्बो जाउँ भनेर
सीमा तिमी पनि लाग त।
ल हामीले खानेकुरा किन्यौँ, अब हामी खान्छौँ।
लास्ट।
ठ्याक्कै अहिलेको अवस्थामा चाहिँ अहिलेको नयाँ ताजा अपडेट दिनुपर्दा चाहिँ हाम्रो भाइको
हेर्नु न, अब टुप्पो लागेर बस्छ।
यता यता
तुम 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 तुम
यो दिदी भाइको बन्डिङ चाहिँ भएको छ। ए भाइ भाइ भाइ, यो के लागेको मुखमा? भाइ यति हो ल। हामी चाहिँ आउँदा आउँदै बाटोमा चाहिँ केएफसी भेटायौँ। अनि हाम्रो केएफसी खानालाई चाहिँ भाइ पनि उठिसक्यो। भाइ के खाने भन्नु त?
माछु
यो केएफसी चाहिँ ओपनिङ डे रहेछ आज।
भर्खर आज ओपन भएको
आज ओपनिङ डे रहेछ। अब हामी केएफसी खान्छौँ। देखेपछि हामीले मन थाम्न सकेनौँ हामी हन्तकालेहरूले।
माछु भन्यो र।
मासु कसरी खान्छ भाइ?
एउटा चेयर ल्याउनु।
एउटा
सानो
बना न।
हामी आइसक्यो पोखरा गाइज।
चाहिँ तपाईँहरूले देखिहाल्नुभयो होला, योभन्दा अगाडिको त्यो बोर्डरमा पनि बोर्डमा पनि लेखेको थियो पोखरा भनेर। हो, हामी चाहिँ फाइनली आएको हो पोखरा, आइसकेको छौँ पोखरा। ए हो पोखरा, तपाईँहरूलाई मैले रिभिल गरेको थिइनँ, अब थाहा पाइहाल्नुभयो हामी पोखरा आयौँ भनेर। हामी यो चाहिँ मेन गेटको जाममा छौँ। यहाँनिर चाहिँ सबैजना व्यस्त छन्, विरक्त छन्। जाम, धुलो अनि लामो गाडीमा सबजना चाहिँ विरक्त भएर बसेको छन्। अब हामी जान्छौँ होटल अनि फ्रेस हुन्छौँ अनि फेरि भेट्छौँ। हामी चाहिँ होटल पनि आइसकेका छौँ। गाडीहरू पार्क गरेर यो गाडी हाम्रो ड्राइभर दाइले पार्क गरिदिँदै हुनुहुन्छ। अब हामी जान्छौँ होटलभित्र। केटाकेटीहरू चाहिँ गइसकेको छन्। हामी चाहिँ हाम्रो रुममा आइसकेका छौँ। हामीले गाडीको सरी रुमको कार्ड पनि पाइसकेको छौँ। यो चाहिँ हाम्रो रुम हो। ल खुलो, त्यसपछि यहाँ हाल्छौँ बलुल। यहाँ हाम्रो रुम, एउटा टिभी रहेछ, यति राम्रो रुम रहेछ। यो चाहिँ म हो। हाम्रो भाइ चाहिँ नाङ्गे भुतुङ्गे भएर आएको छ, गाडीबाट जस्तो उत्रेको छ त्यस्तै आइपुगेको छ। हेलो, सबको ठिक छ नि?
ठिक छ।
यो ढोकामा चाहिँ यस्तो लगाइदियो। बाथरुम चाहिँ अलिक सानो छ,
सामान आयो होला।
बाथरुम चाहिँ सानो छ, तर ठिकै छ। हाम्रो चाहिँ रुम सानो भएको भएर सबैजना अट्ने एकै ठाउँमा रमाइलो हुन्छ भनेर एउटा ठुलो रुम भेटिएको भएर चाहिँ हामी फेरि सिफ्ट हुँदैछौँ अर्को रुममा। यहाँ भरियाहरू आउँदै हुनुहुन्छ है, यहाँ भाइ लिएर गइसकेको छ। एक्स्ट्रा बेड पनि रहेछ यहाँनिर चाहिँ, तर पनि हामीलाई पुग्छ जस्तो त लाग्दैन। हामी एडजस्ट गर्नलाई अलि माहिर मान्छेहरू हो। ल टिस्यु निकाल्न थालेछ, पुस्दैछ, पुछ पुछ।
दुईतिर जस्तीवाला रहेछ क्या, उता पनि डोर खोल्ने, यता पनि डोर खोलेर पनि भेट हुने गरी।
ए ठिक छ। के गर्दै हो? बोलाउ त बाबा भन, के पानी त्यहाँ दिनु भन छिटो। अँ भाइलाई भोक लाग्यो, यहीँ उभिएर गफ गर।
त हुँदैन, त्यसो गर्नु हुँदैन।
भाइलाई भोक लाग्यो, यसले त्यो उठाएर फोन गर्ने भनेर कसरी थाहा पायो?
अघि अङ्कल बोल्नु भएको थियो क्या,
ल डायल गर्छु त
ए ओइ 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 त्यहाँ जान्छ फोन,
मामाले कल गर्नुभएको
भाइ। न न न न
त्यो क्यान्सल गर्दैछ, अहिले फोन जान्छ।
कसरी
यसो रुममा आएर फ्रेस हुनु पऱ्यो भनेको यस्तो अल्छी लाग्दो दिन भयो नि। यो दुईजना चाहिँ झगडा गर्दैछन् अनि दुईजना केटाकेटी चाहिँ भाइलाई पनि देखाउँ न नि। अनि दुईजना केटाकेटी चाहिँ गाडीमा गएको छन् लुगाहरू सामानहरू लिनको लागि। अनि मेरो हस्बेन्ड बुढा सुदीपजी चाहिँ जानुभएको छ पोखरामा आएर दारी कपाल काट्न। उहाँ यति बिजी मान्छे हुनुहुन्छ नि, घुम्न आएको ठाउँमा चाहिँ दारी कपाल काट्न जानुभएको छ। योभन्दा अगाडि उहाँले टाइम पाउनु भएन, उहाँ त्यस्तो बिजी मान्छे हो होइन। अनि हामीलाई चाहिँ यस्तो अल्छी लागेको छ, कतिखेर आउँछन् अनि यसो खाना खान जाऊँ भनेर बसेको कि बिहानदेखिको त्यो कचाकुचुक कचाकुचुक खाएर मेरो पेटको अवस्था भनेको यस्तो साह्रो नराम्रो भएको छ। अनि मलाई यस्तो यो दुःख दिनेवाला छ, किनभने मलाई ग्यास्ट्रिक छ, मलाई खोकी पनि लागिरहेको छ, म अलिअलि बिरामी पनि छु। त्यही भएर म जस्तो बिरामीलाई दुइटा केटाकेटीलाई हेर्न छोडेर ताप सबजना ताप आइसक्यो पोकोहरू। हामीहरू चाहिँ यसो रुममा आएर फ्रेस भएर अब हामी घुम्न जान्छौँ।
ये
भाइ ए गरिदेऊ।
भाइ यता फर्केर ये गरिदेऊ।
हेलो, अहिलेसम्म म आएको चाहिँ यो चौथो पटक हो होइन। यो लेभलको भिड चाहिँ मैले अहिलेसम्म पनि देखेको थिइनँ। जुलुस निकालेको जस्तो छ कि त्यो चुनावहरू हुने बेला हुन्छ नि, आन्दोलन गर्न मान्छेहरू हुन्छ नि, त्यो टाइपको भिड छ कि।
ब्यागमा मार्दैन यहाँ।
ब्यागको सामान
हाम्रो भाइले चाहिँ बलुन किनेको छ यहाँनिर। कसम यार, यो लेभलको मैले भिड चाहिँ कसमै देखेको थिइनँ। जिन्दगीमा कहिले जुलुसमा नहिँडे पनि मलाई एकदम जुलुसमा हिँडेको जस्तो फिल भइरहेको छ। यो चाहिँ नारा लाउँदै जिन्दाबाद जिन्दाबाद भन्दै
हो।
अर्डर गरिसकेका छौँ होइन, हाम्रो झिङ्गे माछा आउँछ अनि हामी खान्छौँ। मेरो चाहिँ स्वास्थ्य अवस्था यस्तो मजाले बिग्रिसकेको छ नि। मेरो छोरा चाहिँ सुतेको छ, यहाँ बिजोग छ यस्तो भिडमा पनि। हाम्रो झिङ्गे माछा चाहिँ आइसकेको छ। हामी चाहिँ यसलाई यस्तो भाँचेर खानुपर्ने हुन्छ होइन। म ब्राउन
अङ्ग्रेजीमा ब्राउन। ब्राउन ए
ब्राउन। तर म अहिले यो खाएको चाहिँ देखाउन सक्दिनँ, मेरो दुइटै हात काम गर्नुपर्ने हुन्छ। अब यिनीहरूसँग के हेल्प लिनु होइन, अलिकति हेल्प दियो भने सातचोटि पेल्छन्। धेरै पेल्ने मान्छे यहाँ हो, यताको त कुरै गर्नु पर्दैन। यसले चाहिँ अलिक पेल्दैन, त्यही पनि मनमा लाउँदैन, म खान्छु अनि त्यसपछि फेरि भेट्नुपर्छ। यो लेभलको भिडमा त म अहिलेसम्म हिँडेको थिइनँ यार। छेउमा हिँड्ने, छेउमा। यो लेभलको भिडमा त मैले जिन्दगीमा हिँडेको थिइनँ है, तेरिका हो। मेरो छोरा नि उठ्ने बेला भइसक्यो, के गर्नु? लास्टै भिड तेरिका हो। झन्डै गु निस्केन होइन, झन्डै गु निस्केन, झन्डै गु निस्केन। ल तपाईँहरूले पोखराको अवस्था कस्तो छ भनेर चाहिँ अगाडि देखिहाल्नुभयो होला। अहिले चाहिँ हामी रुम आइसकिसकेको छौँ। यो सेसन्तरहरू, यो आसेपासेहरू चाहिँ यहाँनिर सुत्छन्। हाम्रो रुम चाहिँ तल छ। म फेरि मेरो ब्याट्रीले साथ दियो भने म फेरि भिडियो बनाएर हाल्छु, नभए चाहिँ आजको भ्लग चाहिँ यहीँनिर म अन्त्य गर्न चाहन्छु। भोलि फेरि अर्को भ्लग मेरो घाँटीले साथ दियो भने चाहिँ अर्को भ्लग बनाउँछु। ढोका लगा न। मेरो घाँटी यस्तो दुखिरहेको छ, त्यसको औषधि हो। मेरो घाँटीले साथ दियो भने भोलि फेरि अर्को भ्लग बनाउने नै छु। मन परेमा सेयर, सब्सक्राइब, लाइक चाहिँ गर्न नबिर्सिनु होला। यस्तै इन्टरटेन गरेको, ट्राभल गरेको भिडियोहरू हेर्नको लागि मसँग जोडिएर बस्नु होला, मलाई माया दिनु होला। मेरो 500 सब्सक्राइबर पुग्नलाई थोरै मात्रै बाँकी छ, जुन चाहिँ हाफ मोनिटाइज हो। तपाईँहरूले अझै माया दिनुभयो भने त्यो पनि सफल हुनेछ। यसरी नै तपाईँहरूसँग म सेलिब्रेट गर्नेछु भन्दै अहिलेको लागि चाहिँ यो भ्लग यहीँ टुङ्ग्याउन चाहन्छु। हस् त, धन्यवाद, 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 धन्यवाद भन छोरा, धन्यवाद भन, धन्यवाद, धन्यवाद। Okay bye. हाम्रो रुम चाहिँ यो हो। अहिलेकोमा चाहिँ केटाकेटीहरू मात्रै सुत्छन्, यहाँ मात्रै बेड छ, उनीहरू चाहिँ डबल बेड, क्विन साइज कि के बेड भन्छ। बाथरुम चाहिँ एउटै एउटै रहेछ नि। अहिलेसम्म हामीले जति रुम हेऱ्यौँ होइन, सबै बाथरुमहरू चाहिँ एउटै एउटै रहेछ। अरू बेड चाहिँ ठुलो छ, हामी तिनजनालाई प्रशस्तै हुन्छ। आजलाई यति नै, ओके बाई बाई।